हजुर, लास कहाँ थियो?
लास।
ए, यहाँनिर? यहीँ?
लास।
कस्तो अवस्थामा थियो? के थियो? टाउको कता थियो यसको?
यो टाउको उतापट्टि थियो।
लासको? खुट्टा यता। ए, खुट्टा चाहिँ?
हजुर, खुट्टा यतापट्टि।
खुट्टा चाहिँ यता।
खुट्टा यतापट्टि थियो।
टाउको चाहिँ यता।
हजुर, टाउको उता तपाईँपट्टि हुन्थ्यो।
ए, आन्द्रा भुँडीबाट यो लादीबाट पानी गयो। दिसा पिसा पानी सबै गयो पड्केर, होइन त? निकै तलसम्म पुगेछ। यहाँ मार्दै हुनुहुन्छ कसैले, पराल तान्दै हुनुहुन्छ यता। ठ्याक्कै यो पानी बगेछ नि यहाँ चाहिँ, यो चाहिँ के हो पानी?
यो चाहिँ भुँडीबाट बगेको पानी हो।
ए, भनेपछि हिजो चाहिँ परालको ढेँडीमा डढेको शिवा दाईको भुँडीबाट निस्केको पानी।
यो निकाल्दाखेरि, यहाँ निकाल्दाखेरि निक्लेको पानी हो।
यति धेरै?
यही हो लुगा चाहिँ।
ए हे, लुगा पनि रहेछ, होइन?
लुगा। लुगा
ए, डढेर अलिकति रहेछ, अस्तु रहेछ, होइन?
अलिकति लुगा कपडा यति नै छ।
कसले निकालेको?
परालको ढेँडीमा चाहिँ आगो लाग्यो, आगो लागेपछि चाहिँ यहाँ निकाल्दाखेरि आन्द्रा भुँडीबाट यो लादीबाट पानी गयो। दिसा पिसा पानी सबै गयो पड्केर, होइन त? निकै तलसम्म पुगेछ, निकै तलसम्म। हामी यहाँ देखाउँछौँ, भाइलाई पनि मैले लगेँ, लु यहाँनिर आउनु त। हेर्नु है दर्शक पनि, यहाँ यस्तो यस्तो छ। यहाँ चाहिँ पुरै यो चाहिँ शिवा दाई चाहिँ यो परालको ढेँडीमा मर्दाखेरि आन्द्राबाट भुँडीबाट निक्लेको पानी तलैसम्म पुगेको रहेछ, होइन? एकदमै डङडङ यहाँ अलिअलि गनाइ पनि रहेको छ। दर्शकवृन्द, यति बेला हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर यो 2 मा छौँ, गोरखेमा। यो गोरखेमा चाहिँ गए राति करिब 9 बजेतिर चाहिँ यहाँ चाहिँ यहाँको ए, है, सुरु गरौँ ल। कसको यो परालको ढेँडी?
तिरतिरे हौ।
यो रातेखाडी तिरतिरे।
कसको परालको ढेँडी?
ढकबहादुर।
ढकबहादुर लिम्बूको? ए, ठगबहादुर फागोको। दर्शकवृन्द, यति बेला चाहिँ हामी इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो रातेखाडी तिरतिरेमा छौँ। यहाँ चाहिँ ठगबहादुर फागो लिम्बूको चाहिँ परालको ढेँडीमा गए राति चाहिँ एकजना चाहिँ मानिस जलेर चाहिँ मानिसको मृत्यु भएको थियो। एकजना चाहिँ करिब 40 वर्षीय युवाको। दर्शकवृन्द, हामी सँगै रहनुहोला, स्थानीयहरू हुनुहुन्छ, सबै सबै हुनुहुन्छ। हामी यहाँ चाहिँ के कसरी जलिरहेको थियो, कसरी मरिरहेको थियो, कसरी परालको ढेँडीमा आगो लागेर मरे ती 40 वर्षीय युवा भन्ने विषयमा तपाईँहरूमाझ यो समाचार सम्प्रेषण गर्न आइरहेका छौँ। डरलाग्दो यो घटना तपाईँहरूमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ। अचम्मको घटना, हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते।
नमस्ते।
शुभ नाम तपाईँको?
मेरो नाम विजय लिम्बू।
नमस्कार। शुभ नाम तपाईँको?
सनी राम सुन्दास।
तपाईँको शुभ नाम?
मेरो जितन लिम्बू।
बुवा, तपाईँको नाम?
मेरो तुले।
ठ्याक्कै हिजो बेलुका चाहिँ यहाँनिर चाहिँ परालको ढेँडीमा चाहिँ विजय भाइ, ऊ के अरे, एकजना चाहिँ 40 वर्षीय चाहिँ युवा दाइ चाहिँ जलेर मर्यो भनेर चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेछ, होइन? कहाँनिर ठ्याक्कै आउनु न, क्यामेराम्यानहरू पनि आउनुहोस् त, आउनु त, जाउँ हामी सबै, जितन दाइ आउँछौँ। कहाँनिर ठ्याक्कै भनौँ त मरेको चाहिँ?
ठ्याक्कै मरेको ठाउँ यही हो।
भनेपछि लास कहाँ थियो?
लास।
ए, यहाँनिर? यहीँ? कस्तो अवस्थामा थियो? के थियो? टाउको कता थियो यसको?
यो टाउको उतापट्टि थियो।
लासको?
खुट्टा यता।
ए, खुट्टा चाहिँ?
हजुर, खुट्टा यतापट्टि।
खुट्टा चाहिँ यता।
खुट्टा यतापट्टि थियो।
टाउको चाहिँ यता।
हजुर, टाउको उता तपाईँपट्टि हुन्थ्यो।
ए, भनेपछि अझै आगो लागिरहेको रहेछ, होइन त?
आगो चाहिँ पुरा ठुलो लागिरहेको थियो यहाँनिर। अनि अब एक्कासी आगो लाग्दा मात्रै सबैले के भयो के भयो भनेर हेर्दाखेरि अब एक्कासी सबैजना आउँदा त्यहाँनिर गाईबस्तु त्यहीँ नजिक थियो। त्यो गाईबस्तु चाहिँ मान्छेले हतार खोल्ने र खोल्ने गर्दाखेरि यहाँ झलक्कै देख्दाखेरि खुट्टा मात्रै देख्यो क्या।
मान्छेको?
मान्छेको खुट्टा देख्यो।
आगो चाहिँ ठुलो पाकिसकेको थियो है? आगो चाहिँ ठुलो बलिरहेको थियो।
धेरै यहाँ निकै ठुलो छ नि त।
धेरै माथिसम्म।
माथि।
एक गाडी लगभग एक गाडी फुल ढेँडी हो नि त।
ए, किनेर ल्याएर राखेको कि यो कसको पराल?
आफ्नै खेतकै।
यो परालको ढेँडी चाहिँ कसको हो?
हाम्रो ठगबहादुर।
ठगबहादुर।
ए, फुबाजु, ठगबहादुर लिम्बूको। ए हे हे।
बिजोग होइन, अब यहाँ अब राँगा थिए, बस्तु थिए, अब है।
ठ्याक्कै एक्कासी यो आगो चाहिँ कसरी लाग्यो यहाँनिर, के अनुमान गर्नुभयो?
आगो चाहिँ यस्तो भयो, 9 बजी रातितिर, 9 बजीतिर। अनि एक्कासी यहाँ चाहिँ आगोको मुस्लो उठेको देख्यो सबैले। देख्दाखेरि के भन्दाखेरि
भाइलाई मैले उतै फर्काएँ। जितन भाइलाई पनि नजिकै ल्याएँ।
हजुर, भन्दाखेरि यहाँनिर एक्कासी आगो बलेको।
बुवालाई पनि ल्याउँ यता।
अनि यताउता हल्ला गर्ने क्रममा यताउता गर्दा गर्दा गाईबस्तु चाहिँ अब जोगाउनुपर्छ भनेर उता लाग्छ कटेरोतिर भन्दाखेरि सबैले गाईबस्तु खोल्दै उता छोड्ने क्रममा यसो झट्ट यता हेर्दाखेरि मान्छे खुट्टा देखियो। मान्छे खुट्टा देखिसकेपछि लो यहाँ त मान्छे मरेछ भनेर सबै हल्ला भयो। अनि हल्ला भएपछि त्यत्तिकै सबैले आउँदाखेरि अब अब मरिसकेछ, आगो ठुलै बलिसकेर पछि मरिसकेछ। अब के गर्ने भन्दाखेरि अब सबैले अब पुलिस प्रशासनलाई खबर नगरिकन
पुलिस प्रशासनले
ए
हामीले अब नछौँ भन्ने सबैमा जानकारी त्यस्तै बुझाइ भयो।
हात नछौँ भन्ने
त्यही कारणले भरेसम्ममा यत्तिकै राख्दाखेरि निकै पाकिसकेको थियो, आन्द्रा सान्द्रा सबै पड्केर
आन्द्रा।
ए पुरै आन्द्रा पनि निक्लेको।
निस्किसकेको थियो। मान्छे नै नचिनिने भइसकेको थियो पुरै, उसको अनुहारहरू सबै अब रूपै नचिन्ने गरी को हो कहाँको भन्ने केही पत्तो भएन।
भनेपछि यो आगो परालको ढेँडीमा आगो लाग्दा उसको आन्द्रा समेत निक्लिराख्दाखेरि यो मान्छेले बचाउ बचाउ भनेर चिच्याएन रहेछ, कराएन रहेछ, यो डढेर मर्ने मान्छे।
चिच्याएन एकदम। हाम्रो विचारमा यो मान्छे पुरै मातेको थियो, मातेको तालमा यो जाडो मौसममा होइन यहाँ आएर यसो तातो हुन्छ भनेर यहाँ आएर सुत्यो होला। हाम्रो विचारमा त्यही हो, यसो सिगरेट खाएर चाहिँ आफैले खाएर चाहिँ आफै त्यहीँ सुत्दाखेरि त्यही सिगरेट जलेर चाहिँ अनुमान त्यस्तो गरिएको छ हामीले होइन।
ए भनेपछि तातो चिसोमा तातो आगो फुकेर ताप्ने अनुमान उसले गर्यो होला होइन, तपाईँहरूको गाउँको अनुमानमा त्यो भयो।
हजुर।
ठ्याक्कै जितेन भाइसँग पनि हामी जोडिन्छ। जितेन भाइ, यो अवस्था चाहिँ पुरै आन्द्राहरू निक्लेको भन्ने खालको कुरा छ, यो मान्छे चाहिँ कहाँको रहेछ?
यो एक किङ चाहिँ यहाँ हाम्रो के भन्छ तपाईँको छोराको नाम?
ए बुवा नै हुनुहुन्छ यहाँ, बुवालाई नजिक ल्याउँ, बुवा आउँदा लु आउँ, अलि नजिक आउँ बुवा। ठ्याक्कै यो चाहिँ जलेर मर्ने तपाईँको को पर्नुहुन्छ?
मेरो चाहिँ पर्न चाहिँ केही नपर्ने हो, तर मेरो छोराको चाहिँ बडाबाउ ससुराको सालो हो।
ए
माइपारी नमस्ते चोकमा घर उसको भेनाको घर चाहिँ उहाँ हो, तर उहाँ बस्थ्यो। अनि यता पनि आउँथ्यो, उता जान्थ्यो, रक्सी खाने हिँड्ने। अनि यो मान्छेसँग एउटा रोग पनि थियो, छारे रोग।
के रोग थियो बुवा? ए
छारे रोग थियो, जहाँ पाए त्यहीँ लड्ने त्यस्तो थियो, अप्ठ्यारो रोग थियो।
ए हे
र हामीले देखेको चाहिँ त्यस्तो नै।
अन्दाजी कति वर्षको हो त यो मान्छे?
अन्दाजी तपाईँको 50देखि उँभो चाहिँ कटेको होइन।
मान्छे 40 क्रस भएको। ठ्याक्कै यो मृतकको नाम चाहिँ?
यसको नाम त खोइ थाहा नै
उहाँलाई भन्दा पनि यो भाइलाई थाहा छ एकदम।
ए भाइलाई थाहा छ, भाइलाई पनि मैले ल्याएँ। दर्शक हामी सँगै रहनु होला। यहाँनिर चाहिँ जो परालको ढेडीमा चाहिँ मर्यो गए राति, भाइलाई म अलिकति नजिकै ल्याएँ।
यही हो भाइ, तल पोस्टमार्टमलाई
भाइ अलिक छेउमा आउँ है। भाइको सो नाम भन्नु त?
जुएल सुन्दास।
ठ्याक्कै यहाँनिर चाहिँ परालको ढेडीमा हिजो गए राति चाहिँ जलेर मर्नुभयो एकजना दाई है, 40 वर्षीय भन्दा पनि 40 वर्षभन्दा माथि काटेको भनेर बुवाले भन्दै हुन्छ। तपाईँहरूको को पर्नुहुन्छ उहाँ चाहिँ?
हाम्रो मामा पर्ने हजुरबा। हजुरबा।
ए भनेपछि तपाईँहरूको चाहिँ मामा पर्नुहुन्छ।
मामा।
ए हे ए
होइन, यस्तो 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 लेख्छन्, यसलाई त्यति थाहा भएन होइन। मामा पर्ने भन, तर खासै मामा चाहिँ यसको सानीमा आमाको चाहिँ बडाबाउको सालो।
ए यो परालको ढेडीमा कसरी आगो बल्यो त?
बडाबाबु चाहिँ सालो।
के अनुमान गर्नुभयो?
अनुमान अब मातेको थिएँ, घर पनि आएनन्, अनि यतै गाउँतिरै थिए रहेछन्। अब यो उसले चाहिँ आगो बाल्नु जाडो भएर आगो बाल्नु खोज्यो होला, अनि त्यतिकै मातेको मान्छे त्यतिकै सल्क्यो, उसलाई त तातो भयो, भरे सल्किँदा सल्किँदै धेरै सल्की पठाएर आगोमै उसलाई नै भेटेर अनि त्यतिकै।
ए आगोमै भेट्नुभयो तपाईँहरूले। कस्तो अवस्थामा देख्नुभयो ठ्याक्कै यहाँ चाहिँ जो तपाईँहरूको आफन्त यहाँ मरिरहेको लास थियो, लासको अवस्था कस्तो थियो तपाईँहरू आउँदा?
लासको अवस्था सकिसकेको थियो हामी।
बितिसक्नु भएको थियो, आन्द्राहरू पनि निक्लेको भन्ने थियो कुरा,
आन्द्राहरू सबै फुटिसकेको, फुटिसकेको।
जलेर पुरै फुटिसकेको पेटहरू, अनुहारहरू कस्तो थियो? अनुहारको अवस्थाहरू
अनुहारहरू यति सबै जलिसकेको थियो, यो सबै टाउकोहरू सबै कपालहरू पाकिसकेको थियो, प्लात्तै भइसक्यो।
पुरै पाकिसकेको थियो, प्लाटै फुटिसकेको थियो आगोले, टाउको जे
फुटेको चाहिँ थिएन टाउको, सबै आन्द्रा निक्लेको थियो, यो हातहरू सबै गालिसके।
ए भनेपछि आन्द्राहरू पुरै निक्लेको, हातहरू पनि पुरै गलिसकेको, डढेर गलिसकेको है, टाउकोहरू पनि गलेको। डरलाग्दो घटना घट्यो। यो घटना आफै घटेको कि कस्तो लाग्छ तपाईँहरूलाई?
अब खै देखिएन, अब आफै त घटेको होला कसैले।
अलिअलि के जाँड रक्सी पनि खानुहुन्थ्यो उहाँले?
जाँड रक्सी चाहिँ अलिअलि भन्दा नि धेरै नै खाने, अलिकति खायो भने
ए गएको राति चाहिँ के ऊ त्यो मातेको पनि थियो कि कस्तो थियो मान्छे यहाँनिर आएर?
पुरै मातेको थियो, दिउँसै मातेको थियो।
ए दिउँसै मातेको थियो। अन्दाजी कति वर्षको? 40 वर्षदेखि माथिको भन्नुहुन्छ। नाम चाहिँ के हो मृतकको?
नाम ठ्याक्कै भन्दा उसको नागरिकताको नाम चाहिँ दीपक शिवा रहेछ।
ए दीपक शिवा।
दीपक शिवा।
ए हे ए बोलाउने नाम चाहिँ बिर्सिनु भयो।
अनि बोलाउने नाम चाहिँ बिर्सेँ मैले।
जे होस् दीपक शिवा भन्नेको चाहिँ मृत्यु भयो। इलामको माई नगरपालिका वार्ड नम्बर कतिमा उहाँको खास घर?
वडा नम्बर खास घर चाहिँ यता माथि सोमबारे कि बिहिबारे।
ए
खास गरेर मङ्गलबारे हो, माथि गाग्रे भन्ज्याङ मङ्गलबारे हो, मङ्गलबारे
ए मङ्गलबारे। ए देउमाई नगरपालिका मङ्गलबारे।
होइन, तल झापाको छ।
हो।
ए झापाको।
उसको बुढी भी छ, उसको
बुढी
दुईटा नानी
बुढी भी छ माथि घरमै।
बुढी यता माथि
ए माथि मङ्गलबारे छ।
मङ्गलबारेमा छ भने त आफू त पुगेको छ, उसको भनाइ
मङ्गलबारेमा छ अरे।
ए
मैले हिजो कुरा गरेँ उहाँको बुढीसित नि, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ अरे।
ए दाह संस्कार चाहिँ कहाँ गर्दै हुनुहुन्छ तपाईँहरू?
दाह संस्कार पोस्टमार्टम
हिजो पोस्टमार्टम लागि चाहिँ हिजो बेलुका।
ए
लगेको छु, हिजो लगियो, लगेर आएँ म। अब उहाँ दाईहरू हुनुहुन्छ आइतबारेमा, सबै काकाहरू खुद्नाबारीमा गर्नुहुने अरे भन्दै
ए ए ए तल खुज्नाबारीमा। ए भनेपछि अन्त्येष्टि उतै गर्नुहुन्छ, यता ल्याउनुहुन्न?
यता ल्याउनुहुन्न।
ए हे हे। दर्शक हामी सँगै रहनु होला। गए राति करिब 9 बजीतिर चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो चाहिँ रातेखाडी यो तिरतिरेमा ठगबहादुर लिम्बूको यो परालको ढेँडीमा चाहिँ करिब अन्दाजी चाहिँ 40 वर्ष क्रस गरेका के पो नाम
दीपक
दीपक शिवा नाम गरेका चाहिँ एकजना चाहिँ युवा दाईको यहाँ चाहिँ अत्यन्तै दुःखद घटना हुन्छ। उनी चाहिँ दिनभरि मातेको अवस्था र मातेको अवस्था पश्चात चाहिँ उनी आएर परालको ढेँडीमा सुतेको र त्यस पश्चात आफैले चुरोट खाने क्रममा अथवा आगो ताप्ने क्रममा चाहिँ जाडोको मौसममा चाहिँ उनले आगो बाल्दा परालमा आगो चाहिँ जलेर अथवा लागेर चाहिँ उनको मृत्यु भएको हो भन्ने स्थानीयहरूले अनुमान गरिराख्नु भएको छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा हाम्रो लाखौँ दर्शकलाई, हिट टिभी नेपालको दर्शकहरूलाई, पूर्वी इन्फोको दर्शकहरूलाई, बिरु लिम्बूको दर्शकहरूलाई, सम्पूर्ण सबैलाई, बिरु लिम्बूको मिडियाका सम्पूर्ण फलोवरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै स्थानीयहरूको सम्पूर्णको कुराकानी मैले राखेँ, यहाँहरूले सुन्नुभयो र यो घटना नघट्नु पर्ने थियो, घट्यो, अचम्मको घटना घटेको छ। कार्यक्रमको अन्तिममा छौँ, सबैलाई धन्यवाद दिँदै कार्यक्रमको अन्तिममा छौँ र केही म स्थानीयसँग जोडिन्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। जस्तो जितेन भाइ, यो अवस्था हेर्दा त हिजो त एकदमै डरलाग्दो थियो है।
हजुर, एकदम एकदम डरलाग्दो।
तपाईँहरूले ठ्याक्कै यहाँनिर चाहिँ यो मान्छे यहाँ आन्द्रा भुँडी निक्लेर चाहिँ मरिरहेको चाहिँ छन् होइन, यो शिवा साथी मरिरहेको थियो, शिव दाई, त्यो बेला चाहिँ तपाईँहरूले प्रहरीलाई पनि फोन गर्नुभयो होला।
हजुर, आएर प्रहरीलाई फोन गरेर प्रहरीसँगै सबै भएर अनि एम्बुलेन्स बोलाएर पनि हामीले पोस्टमार्टमको लागि हिजो
लगभग कति घन्टामा पछाडि मात्रै देख्नुभयो मान्छे जलेर मरिसकेको?
लगभग 1-1.5 घन्टा मात्रै हामी
ए 1.5 घन्टामा, 1.5 घन्टामा आइपुग्दा आन्द्रा भुँडी प्लाटपुलुत भएको थियो होइन भाइ?
पुरा त्यो पाकेर पुरा भइसकेको थियो, आन्द्रा चाहिँ बाहिर निस्कियो,
पुरै पड्किसकेको थियो होइन? ए हे
अलि निकै निन्द्रामा थियो भने चाहिँ यो घर
बाहिर निक्लिएको, यहाँ बाहिर निकाल्दाखेरि सबै पानी नै भएको नि,
पुरै पानी नै पानी बस्यो
पुरा बोसै नि पुरा त्यो
पानी नै भएको।
मान्छेको आन्द्रा भुँडीबाट पानी नै पानी, लादीहरू पनि निक्ल्यो होला होइन त, दिसा पिसाब सबै निक्ल्यो होइन?
त्यो
रेस्क्यु गर्ने ठाउँ थिएन तपाईँहरूले, जस्तो यहाँ आएर हेर्दाखेरि ऊ डढिसकेको थियो, तानेर निकाल्दाखेरि बचाउन सकिने अवस्था थियो कि थिएन?
केही छैन, केही छैन, सबै काक्रा कुक्रो भइसकेको थियो डढेर,
ए केही नै थिएन।
काक्रा कुक्रो सबै।
पुरा पुरा जलेर पुरा खरानी हुन बाँकी थियो नि त।
ए हे हे। दर्शक हामीसँग रहनु होला, कार्यक्रमको अन्त्यमा छौँ। विजय भाइ पनि हुनुहुन्छ यहाँ प्रत्यक्षदर्शी। विजय भाइ, हिजो रेस्क्यु गर्दा निकै गाह्रो भएछ होइन शिवा दाईलाई यहाँनिर?
हजुर, गाह्रै भयो। हजुर,
यी दाईको चाहिँ आफ्नो आफन्त चाहिँ कहाँ भन्दै हुन्थ्यो कि तपाईँहरूले?
उसको आफन्त मङ्गलबारे बुधबारे कता पो भन्नु,
कहाँ बुवा?
गाग्रे मङ्गलबारे
मङ्गलबारे भनेको कहाँ? ए
मङ्गलबारेमा जेठी बुढी अनि
मङ्गलबारे।
उसको घर चाहिँ उहाँ छ।
उसको छोराछोरी छन् अरे, अनि यता खुन्नाबारीमा चाहिँ उसको दाजु।
ए अँ ए दाजुभाइहरू आफन्तहरू।
होइन, झापाको मङ्गलबारे छ,
ए हे
झापाको मङ्गलबारे होइन, माथि इलामको मङ्गलबारे, इलामको
ए इलामको मङ्गलबारेको।
इलामको मङ्गलबारे हो, इलामको,
मङ्गलबारे छ,
माथि रेभेन्यू बताउने माथि होइन।
झापाको होइन नि हत्तेरी।
झापाको होइन अरे, इलामको अरे हौ, इलामको।
इलामको मङ्गलबारे।
इलामको त माथि इलामको मङ्गलबारे, गाग्रे भन्ज्याङ मङ्गलबारे थाहा छ नि नानीलाई।
ए उनको बुवा आमाको घर चाहिँ कहाँ हो? इलामकै मङ्गलबारे हो यो मान्छे जो मृत्यु भयो, यो शिवा दाई?
बुवा आमाको घर चाहिँ थाहा भएन हामीलाई त, जन्मेको चाहिँ यता त झापामा हो।
यो झापामै हो। दर्शक पनि लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छौँ। र आजको हाम्रो चाहिँ यो शिवा दाई चाहिँ परालको ढिँडीमा मरेर चाहिँ जलेर मर्नु भएको थियो, उहाँको यो चाहिँ समाचार सम्प्रेषणको लागि स्थानीयहरूले हामीलाई बोलेर साथ दिनुभयो। सम्पूर्ण हाम्रो अतिथिहरूलाई धन्यवाद दिँदै र बोल्नुहुने सम्पूर्ण हाम्रो गेस्टहरूलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म बिरु पापो लिम्बू, क्यामेराम्यान नरेन र हाम्रो सानो भाइलाई विशेष धन्यवाद दिँदै, स्थानीय सम्पूर्ण सबैलाई धन्यवाद दिँदै र दर्शकहरूलाई धन्यवाद दिँदै इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो रातेखाडी तिरतिरे ठगबहादुर लिम्बूको यो परालको ढिँडीबाट चाहिँ शिवा दाई मरेको यो घटनाको समाचार सम्प्रेषण गर्दै एकमुष्ट यहाँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो, ल thank you ल सबैलाई, ल धन्यवाद है, ल ल ल ल बुवा, ल ल विजय भाइ, ल।
धन्यवाद बाबु।